काठमाडौँ एउटा यस्तो ठाउँ हो, यहाँ धेरै महान गुरुहरू पाल्नुहुन्छ, वाङ दिनुहुन्छ, लुङ दिनुहुन्छ, ठी दिनुहुन्छ। हामी सके हामीले कोसिस गर्नुपर्छ, त्यो एउटा कुरा हो। अर्को कुरा आफ्नो परम्परा के रहेछ भन्ने कुरा पनि बुझ्नु पर्यो। हामी चाहिँ पुस्तकदेखि पुस्तक बा बाजी हजुरबाले पहिलेदेखि हाम्रोमा चलेको परम्परा के रहेछ त, त्यस परम्पराको अभ्यास कुन गुरुले गर्दो रहेछ, त्यो नि बुझ्ने धेरै जरुरी छ। अब अति ठुलो महान गुरु भए त जुन गुरुबाट पनि थाहा भए भयो। अब ठिक ठिकैको हो भनेदेखि त निङथीको वाङलुङ सुन्नु पर्यो भने निङथीकै लामाबाट सुनेको राम्रो, ज्याछेनको वाङलुङ सुन्नु पर्यो भने ज्याछेनकै लामाबाट सुनेको राम्रो। किन उसले त अभ्यास पनि गर्छौ नि, अभ्यास गरे भने उसँग अलिकति आशीर्वाद त हुन्छ नि। झ्याङदेरको वाङलुङ ठी सुन्यो भने झ्याङदेरकै लामाहरूबाट जसले झ्याङदेरकै अभ्यास गर्दैछ त्यही बाटो सुनेको राम्रो हो कि। अनि अब हामी आफूले गरेको परम्पराहरूले पनि अलिकति सम्झिनुपर्छ, जाँच्नुपर्छ। हामीले पढ्ने पुस्तक कस्तो छ, साँच्चीकै शुद्ध छरितो छ कि छैन, र त्यो पुस्तकको वाङ र लुङ र ठी हामीले पाएको छ कि छैन, त्यसको अर्थ हामीले बुझेको छ कि छैन। रातभरि करायो दक्षिणा हरायो भने जस्तो मात्रले त काम लागेन नि, सिद्धि प्राप्त गर्नु पर्यो नि, पाप काट्नु पर्यो, पुण्य कमाउनु पर्यो। त्यसको वाङ के हो, त्यसको लुङ के हो, त्यसको ठी के हो, त्यसको मण्डला कसरी सजाउने, त्यसको छोगा पढ्दाखेरि कहाँबाट पढ्ने, पढ्ने पुस्तकहरू कुन प्रकारको रहेछ, त्यो पनि त्यो परम्परा जानेकोसँग छलफल गर्ने हो। त्यो परम्परा कहिले पढ्दी नपढ्ने, त्यसमा अनुसन्धानै नगरेको, त्यसको ज्ञानै नभएको गुरु त ठुलै होला नि। अब त्यो उहाँबाट त यो पाउँदैन नि। त्यहाँ दुख्नु चाहिँ मुटु दुखेको छ, डक्टर चाहिँ दाँतको डाक्टर खोजेर गयो भनेदेखि उसले त दाँत पो फुकाल्नु खोज्छ नि पैसा लिनुको लागि, मुटुको त उसले थाहै छैन नि। हो, गुरु पनि त्यो हो। हामीले गरेको परम्पराको ज्ञान त्यो उहाँसँग छ कि छैन, त्यसको परम्परा कृपा छ कि छैन, यो एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यस कारणले अब वज्रयानको बेलामा गुरु भने चाहिँ ऊ आफैले वाङहरू सबै पाएको, समय सहीसँग पालना गरेको र त्यसको अर्थ बुझेको अनि करुणा बिनाको त गुरु हुँदैन। जसको मनमा करुणा छैन ऊ गुरु हुनै सक्दैन। धर्मको निम्ति गर्ने हुनु पर्यो। धर्मको निम्ति भन्दाखेरि ऊ त खाना पनि नखाउने, लुगा पनि नलाउने त्यस्तो गुरु खोज्ने भन्ने होइन। उसको मूल उद्देश्य धर्मको सेवा गरौँ, प्राणीको हित गरौँ, संसारमा शान्ति फैलोस्, त्यस्तो उद्देश्य त बोकेकै हुनुपर्छ नि। त्यो छैन भनेदेखि त गाह्रो हुन्छ। धार्मिक गुरु चाहिँ गाह्रो भयो त्यहाँदेखि। हुनु त हामी अब गाडी चलाउने सिकाउनेले पनि गुरुै भन्छौँ नि हो।